हेलो नानीहरू, येशूले तपाईलाई प्रेम गर्नुहुन्छ। हो, तपाईलाई। साना बालबालिकाहरूप्रति उहाँको प्रेम बाइबलमा प्रष्ट छ। पृथ्वीमा आफ्नो सेवकाईको क्रममा येशूले साना बालबालिकाहरूलाई आशिष दिनुभयो। उहाँले मरेका बालबालिकाहरूलाई जीवित पार्नुभयो र तिनीहरूको रोगबाट निको पार्नुभयो। परमेश्वरद्वारा बाइबलमा बालबालिकाहरूलाई प्रयोग गरिएको छ। पहिलाको हाम्रो पाठहरूमा जसरी हामी पुरानो र नयाँ करारमा बालबालिकाका उदाहरणहरू हेर्छौँ जसलाई परमेश्वरले प्रयोग गर्नुभयो। परमेश्वरले शमूएललाई प्रयोग गर्नुभयो किनभने उहाँ आदरयोग्य हुनुहुन्थ्यो। परमेश्वरले योशियाहलाई प्रयोग गर्नुभयो किनभने उहाँ परमेश्वरप्रति उत्साहित हुनुहुन्थ्यो। परमेश्वरले इजरायलकी सानी दासीलाई प्रयोग गर्नुभयो किनभने उनी दयालु र मायालु थिइन्। परमेश्वरले 5 रोटी र 2 माछा भएको केटालाई प्रयोग गर्नुभयो किनभने ऊ उदार मनको थियो। र गत हप्ताको हाम्रो बाइबल स्मृति पदले हामीलाई बताउँदछ, उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। लिइएको छ हितोपदेश 11 अध्यायको 25 पदबाट। यदि परमेश्वरले यी सबै बालकहरूलाई प्रयोग गर्न सक्नुहुन्छ भने परमेश्वरले तपाईँलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले हामी हाम्रो श्रृङ्खलाको अन्तिम पाठ अन्वेषण गर्न अगाडि बढौँ। परमेश्वरले मलाई प्रयोग गर्न सक्नुहुन्छ।
अन्तमा हामी तिमोथीबाट सिक्न जाँदैछौँ, पहिलो र दोस्रो तिमोथीबाट। तिमोथी परमेश्वरलाई माया गर्ने घरमा हुर्केका थिए। उनलाई सानैदेखि परमेश्वरको वचन थाहा थियो। उनको आमा युनिस र हजुरआमा लुइसले सधैँ उनलाई परमेश्वरको वचन पढाउनुहुन्थ्यो। तिनीहरू सँगै प्रार्थना गर्थे र परमेश्वरलाई धन्यवाद दिन्थे। तिनीहरूले तिमोथीलाई उत्कृष्ट सुरुवात दिन चाहन्थे। एक दिन पावल तिमोथीको गाउँमा आइपुगे। तिमोथीको लागि परमेश्वरको विशेष योजना थियो भनी पावललाई थाहा थियो र तिनले तिमोथीलाई विश्वासमा बढ्न र तिनलाई उनको मिसनरी यात्रामा मद्दत गरे। तिमोथी एक महान सहयोगी थिए र पछि जब पावल जेलभित्र थिए उनले तिमोथीलाई दुईवटा पत्र लेखे। आफ्नो पत्रमा पावलले तिमोथीलाई मण्डलीको हेरचाह गर्ने र अरूको सेवा गर्ने ठूलो काम गरेकोमा धन्यवाद दिए। पावलले तिमोथीलाई सधैँ परमेश्वरको वचनमा भरोसा गर्न प्रोत्साहन दिए। तिमोथीले पावलका पत्रहरू बाँडे र अरूलाई सिकाए। सानै भए पनि उनले अरूलाई पछ्याउनको लागि राम्रो उदाहरण बसाले। तिमोथीलाई परमेश्वरले प्रयोग गर्नुभएको थियो किनभने उनी राम्रो उदाहरण थिए। मसँगै भन्नुहोस् नानीहरू, यदि परमेश्वरले तिमोथीलाई प्रयोग गर्न सक्नुहुन्छ भने परमेश्वरले मलाई प्रयोग गर्न सक्नुहुन्छ। आमेन।
आजको बाइबल स्मृति पद 1 तिमोथी 4 अध्यायको 12 पदबाट लिइएको छ। यस पद प्रेरित पावलले तिमोथीलाई लेखेका थिए। यस पदले भन्छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोलीवचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। पहिलो तिमोथी 4 अध्यायको 12 पद। कहिलेकाहीँ तपाईँले महसुस गर्न सक्नुहुन्छ कि मानिसहरूले तपाईँलाई तुच्छ दृष्टिले हेर्छन् किनभने तपाईँ जवान र अनुभवहीन हुनुहुन्छ। तिमोथीले पनि त्यस्तै महसुस गरे। तर प्रेरित पावलले भने, होइन, यस्तो महसुस नगर्नुहोस्, बरु विश्वासीहरूका लागि उदाहरण बन्ने निर्णय गर्नुहोस्। यसको मतलब वयस्कहरूका लागि पनि यी 5 क्षेत्रहरूमा। आउनुहोस् हामी यो एक्सनलाई सँगै गरौँ। तपाईँको बोली वचनको क्षेत्रमा, तपाईँ बोल्ने तरिकामा, तपाईँको आचरणमा, तपाईँ प्रेममा कसरी व्यवहार गर्नुहुन्छ, तपाईँ मानिसलाई कसरी व्यवहार गर्नुहुन्छ, विश्वासमा तपाईँ के विश्वास गर्नुहुन्छ, पवित्रतामा तपाईँले आफैलाई पवित्र राखेर। पावलले भनेका छन् कि यदि तपाईँले त्यसो गर्नुभयो भने तपाईँ फरक हुनुहुन्छ भनेर अरूले थाहा पाउनेछन् र तिनीहरूले तपाईँको आदर गर्नेछन्। यदि परमेश्वरले तिमोथीलाई प्रयोग गर्न सक्नुहुन्छ किनभने उहाँले राम्रो उदाहरण देखाउनु भयो, याद गर्नुहोस्, यदि परमेश्वरले तिमोथीलाई प्रयोग गर्न सक्नुहुन्छ भने परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ।
हो, परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। परमेश्वरले तिमोथीलाई प्रयोग गर्न सक्नुहुन्छ भने उहाँले तपाईँलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। वास्तवमा शैतानले पनि तपाईँलाई प्रयोग गर्न चाहन्छ। परमेश्वरले तपाईँलाई असल उदाहरण भएको देख्न चाहनुहुन्छ र आशिष दिन चाहनुहुन्छ, तर शैतानले तपाईँलाई खराब उदाहरण भएको देख्न चाहन्छ र नष्ट गर्न चाहन्छ। हाम्रो बाइबल स्मृति पदले हामीलाई बताउँदछ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोलीवचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। लिइएको छ पहिलो तिमोथी 4 अध्यायको 12 पदबाट। यदि तपाईँ आफूलाई परमेश्वरमा सुम्पन र राम्रो उदाहरणको रूपमा उहाँद्वारा प्रयोग हुन इच्छुक हुनुहुन्छ भने आउनुहोस् यो प्रार्थना गरौँ। प्रिय प्रभु, म आफैलाई तपाईँलाई दिन्छु। म तपाईँद्वारा प्रयोग हुन इच्छुक छु। मलाई एउटा राम्रो उदाहरण बन्न मद्दत गर्नुहोस्। मेरो बोलीमा, आचरणमा, प्रेममा, विश्वासमा र शुद्धतामा पवित्र आत्माले मलाई प्रभुको लागि जिउन मद्दत गर्नुहोस्। येशूको नाममा सबै परमेश्वरका नानीहरूले भन्नेछौँ, आमेन।
हार्भेस्ट किड्स अनलाइन हेर्नुभएकोमा धन्यवाद। विश्वासीहरूको लागि तिमोथी एक राम्रो उदाहरण थिए। अब मलाई भन्नुहोस्, ती 5 क्षेत्रहरू के हुन् त?
मलाई थाहा छ, मलाई थाहा छ।
त्यो के हो?
बोली, आचरण, प्रेम, विश्वास र शुद्धता। अहो, राम्रो काम।
हो, राम्रो काम मिस्टर व्हाइट। यदि परमेश्वरले तिमोथीलाई प्रयोग गर्न सक्नुहुन्छ भने परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ।